पुस्तौ पुस्तादेखि हामी किन यसरी बाँचिरहेका छौँ, किन यसरी आफ्नो जीवनमा परिवर्तनको कुनै पनि महसुस गर्न सकेनौँ त? हाम्रो बाजे, आमा बुबा र अहिले तपाईँ हाम्रो जीवनकालसम्म पनि किन हिजोका दिन जस्तै कुनै पनि परिवर्तन हुन सकेन? नेपालमा के भइरहेको छ र तपाईँ हामी बिचमा के समस्या छ, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई हामी दिन यहाँ आइसकेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले कुनै पनि व्यक्तिगत स्वार्थसँग तुलना नगरिकन आफ्नो कुनै पनि स्वार्थ, कुनै पनि तपाईँहरूको छरछिमेकीमा रिसराग नगरिकन यो हाम्रो एउटा साझा स्वार्थमा, साझा एउटा लडाइँमा सरिक बन्नको लागि पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र हामी बिचमा भइरहेको समस्या प्रशिक्षकज्यूले केही समयमै तपाईँहरूलाई बताउनुहुनेछ। र यहाँ थोरै कुरा म भाषाको कुरा लिएर तपाईँहरूलाई म केही कुरा दिन चाहन्छु। र हामीले अहिले बोलिरहेका छौँ, वास्तवमा भाषा भन्ने के हो त, हैन? भाषा मानव हुनुको लागि कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा तपाईँहरूलाई म थोरै जानकारी गर्न चाहन्छु। भाषाको कारणले हामी पछाडि परेको हो भन्ने कुरा तपाईँहरूलाई महसुस भएको छैन। त्यसले गर्दा म भाषाले जोड्दै म सानो कुरा दिन गइरहेको छु। तपाईँ हामीले हाम्रो नानी केटाकेटीहरूलाई किन अङ्ग्रेजी पढाइरहेका छौँ? हामी दुःख गरेर हामीले खाइ नखाइ होइन, हाम्रो छोराछोरीलाई किन यो तपाईँहरू त्यहाँ पढाउनुको मतलब हो कि यो दुनियाँ, यो संसारमा हाम्रो छोराछोरी भोलिका दिनमा प्रतिस्पर्धा गर्न सकोस्, भाषाको कारणले पछाडि पर्न नपरोस् भनेर हाम्रो छोराछोरीहरूलाई त्यो अङ्ग्रेजी स्कुलमा पढाइरहेका छौँ। कति गाह्रो छ अङ्ग्रेजी स्कुलमा भर्ना गरेर पढाउनलाई, होइन? तर पनि हामी दुःख गरेर भए पनि, हामी खाइ नखाई हाड छाला घोटेर भए पनि हाम्रो छोराछोरीहरूलाई चाहिँ अङ्ग्रेजी पढाउनको लागि हामी मेहनत गरिरहेका छौँ। हाम्रो छोराछोरीहरूले, हाम्रो नाति नातिना, हाम्रो कमिङ जेनेरेसनले प्रयास गरिरहेको छ, दुःख गरिरहेको छ। त्यसले गर्दाखेरि भाषा यति महत्त्वपूर्ण कुरा छ, होइन? किन जापानिज भाषा पढिरहेका छन् हाम्रो युवा भाइ बहिनीहरू, किन कोरियन भाषा पढिरहेका छन्, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भाषा यति धेरै महत्त्वपूर्ण कुरा हो कि भाषा बिक्नुपर्छ, त्यसको मूल्य हुनुपर्छ। तर यहाँ हाम्रो भाषा चल्दैन आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो गाउँमा। आफ्नै देशमा भाषा नचलिरहेको अवस्था छ। तपाईँहरू यति धेरै तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कि हाम्रो भाषा चलिरहेको छ यो देशमा?
छैन।
दुःखले तपाईँहरूले आफ्नो भाषा घरमा बोलिरहनु भएको होला, जसले जान्नु भएको छ, होइन? यो भाषा भोलिका दिनमा मरिरहेको छ। भोलिका दिनमा तपाईँ हाम्रो पुस्ता यो अन्त्य सँगसँगै हाम्रो भाषा विलय भएर जाँदैछ। हाम्रो छोराछोरीले यो भाषा बुझेका छैनन्, जानेका छैनन्। त्यसले गर्दाखेरि हाम्रो भाषा मर्दैछ। हाम्रो भाषा हिजोका दिनमा शासकहरूबाट, राज्यबाट मारेको थियो र अहिले पनि मारिरहेको छ। अहिले पनि हाम्रो भाषा, संस्कार, संस्कृतिमाथि जगेर्ना गर्नको लागि राज्य पक्षबाट कुनै पनि फन्डहरू छुटिँदैन। एक दिन आदिवासी जनजाति महासङ्घबाट, उसको नेतृत्वबाट एक दिन चाहिँ उत्सव मनाउनको लागि, जुलुस मनाउनको लागि थोरै फन्ड दिन्छ, पैसा दिन्छ, त्यो बाहेक हाम्रो भाषा संस्कार संस्कृतिहरू के के हुन्, तिनीहरूलाई कसरी जगेर्ना गर्न सकिन्छ, त्यसलाई कसरी बचाउन सकिन्छ, किन बचाउनुपर्छ। भाषा संस्कार संस्कृति भनेको चाहिँ मानव समुदायको सम्पत्ति हो, तर त्यो हाम्रो सम्पत्तिहरूलाई राज्यले तहस नहस बनाउन चाहन्छ। त्यसले गर्दाखेरि भाषालाई हामीले अब कसरी माथि उठाउन सकिन्छ भन्ने कुराको लागि चाहिँ तपाईँ हामीले यहाँ जसरी अहिले तपाईँहरू भेला हुनुभयो, हामी जसरी भेला भइरहेका छौँ, त्यो ढङ्गले सम्भव छैन। जबसम्म हाम्रो राज्यमा हैन, यो देशमा, यो मुलुकमा राज्य शक्ति, राजनीतिक पावर हाम्रो हातमा आउँदैन, तबसम्म त्यो सम्भव छैन। कुनै कुनै स्कुलमा, एउटा स्कुलमा भाषा पढाइ भएर हाम्रो समग्र समुदायको उत्थान सम्भव छैन। एउटा स्कुलमा हैन, मिक्लाजुङमा अथवा तपाईँको काभ्रेमा एउटा तामाङ समुदायको भाषा पढाइ भएर तपाईँ हाम्रो समग्र समुदायको तामाङहरूको भाषा समृद्ध हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो गर्नको लागि त हामी पावरमा जानुपर्छ, पावरमा पुग्नुपर्छ, हाम्रो भाषा सदा सदाको लागि बाँच्नको लागि र बचाउनको लागि। त्यसले गर्दाखेरि तपाईँ हामी भाषाबाट सबैभन्दा पहिला मारिएको थियो। जब बाहुन छेत्री शासकहरू, आर्य शासकहरू यहाँ आइसकेपछि, हाम्रो पुर्खाहरूलाई खत्तम पारिसकेपछि, मारिसकेपछि भाषा हामीलाई बोल्न दिएको थिएन र अहिलेसम्म पनि दिइरहेको छैन। अहिले बाहुन छेत्रीहरूलाई हाम्रो भाषा बोल्न दियो भने के उसले बोल्न सक्छ? सक्दैन नि, ऊ पछाडि पर्छ। त्यसले गर्दाखेरि हामीलाई पछाडि पार्नको लागि, हामीलाई खत्तम बनाउनको लागि, बर्बाद बनाउनको लागि पहिला भाषा खत्तम पारेको थियो। त्यसले गर्दाखेरि यो भाषा एकदमै महत्त्वपूर्ण छ। यो भाषाले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ, हैन? त्यसले गर्दाखेरि भाषालाई हामीले अलिकति जोड दिँदै अगाडि बढ्नुपर्नेछ। हाम्रो भाषा कसरी अब बचाउन सकिन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै आइरहेको छ। हामी पहल गरिरहेका छौँ, तपाईँहरूले पनि साथ दिनुहुनेछ। तपाईँ हाम्रो सबैको साझा दायित्व हो। यो मैले गरेर या दुईजना साथीभाइहरूले गरेर सम्भव छैन। तपाईँ हामी सबैले संयुक्त भएर एक भएर अगाडि बढ्यौँ भने यो कुरा सम्भव छ। र हामी तपाईँहरू बिचमा छोटो एक घन्टाको समयमा हामी धेरै महत्त्वपूर्ण कुराहरू दिन गइरहेका छौँ। एकजना साथी।